नमस्कार। के तपाईले सोच्नु भएको छ कमाई त राम्रै छ तर बचत छैन, पैसा त आइरहेको छ तर अचानक खर्च पनि भइरहेको छ, कता न कता तपाईलाई मेहनत गर्दा पनि भाग्यले साथ नदिए जस्तो लाग्छ भने तपाईका लागि यो भिडियो विशेष रहनेछ। हामीहरू 30 दिनको धन बढाउने यात्रामा छौँ। कुनै पनि काम आज गरेर भोलि नै त्यसले चाहिँ रिजल्ट दिँदैन, त्यसको लागि एउटा चाहिँ 20-25 दिन एक महिनाको टाइम लाग्दछ हो। त्यसैले हामीहरू तपाईसँग धन बढाउने उपाय 30 दिनका 30वटा भिडियो तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। यसभन्दा पहिला दुईवटा भिडियो आइसकेका छन्, आज तेस्रो दिन। तेस्रो दिनमा हामी चर्चा गर्नेछौँ कि तपाईको ग्रह अनुसार धन खुलाउने, धन बढाउने उपाय। किनकि मेहनत गरेर मात्रै धन कमाइँदैन। मेहनत गरेर धन कमाइने भएको भए सबैले मेहनत गर्थे। भाग्यमा पनि हुनुपर्दछ धन, ग्रहले पनि तपाईलाई दिनुपर्दछ धन। ग्रहले दिएन भने जति हाड घोटे पनि धन हुँदैन। त्यसका लागि हामीले हाम्रो चिना कुण्डलीमा कस्तो छ त हाम्रो ग्रह भनेर जान्नुपर्ने हुन्छ। फेरि कसैले भन्नुहोला मेरो त चिना नै छैन, कुण्डली नै छैन, मैले कसरी थाहा पाउने कि मेरो यो ग्रह कमजोर भएको छ र मैले त्यसको उपाय गर्नुपर्छ भनेर। हो, आज म तपाईहरुसँग त्यो विषयमा चर्चा गर्दैछु कि हाम्रो ग्रह अनुसारले कसरी थाहा पाउने कुन ग्रह कमजोर भएको छ र त्यसको उपाय के हुन्छ, कसरी चाहिँ हामीले धनलाई बढाउन सक्दछौँ, धनलाई तान्न सक्दछौँ, गरिबीलाई हटाउन सक्दछौँ, हामी पनि एउटा धनी व्यक्ति बन्न सक्दछौँ, त्यो विषयमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि म आज अन्त्यमा आजको दिन गर्न मिल्ने अत्यन्तै शक्तिशाली विशेष उपाय पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोस्, किनकि यो 30 दिनको श्रृङ्खलाले तपाईको आर्थिक सोच र ऊर्जा दुवै परिवर्तन गर्न सक्छ। वैदिक ज्योतिष अनुसार धन केवल मेहनतको फल होइन, धन भनेको ग्रहहरूको कृपा, कर्म र ऊर्जा प्रवाह पनि हो। विशेष गरेर चारवटा ग्रहलाई आर्थिक जीवनसँग जोडिन्छ। एउटा सूर्य, दोस्रो चन्द्रमा, तेस्रो बृहस्पति र चौथो शुक्र ग्रह। सूर्य ग्रहलाई आत्मकारक ग्रह भनिन्छ। यो आत्मबलसँग जोडिएको हुन्छ, पद प्रतिष्ठासँग जोडिएको हुन्छ र सरकारी लाभ हानिसँग जोडिएको हुन्छ। जो व्यक्तिको सूर्य ग्रह राम्रो छ त्यो व्यक्तिमा कन्फिडेन्स लेभल पनि राम्रो हुन्छ, पद प्रतिष्ठाहरू उसले चाहिँ प्राप्त गरिराखेको हुन्छ र सरकारी काममा उसलाई लाभ भएको हुन्छ, सरकारी जागिर खान सक्दछ। जसको सूर्य कमजोर छ भने अलिकति कन्फिडेन्स लेभल कम हुन्छ, पद प्रतिष्ठामा गएर पनि ऊ अपमानित हुनुपर्ने हुन्छ र सरकारी काम कार्य गर्दाखेरि उसलाई हानि हुन्छ, सरकारी जागिर खान गाह्रो हुन्छ। चन्द्रमालाई पनि धनको कारक ग्रह भनिन्छ, किनकि चन्द्रमा मनको कारक ग्रह, मानसिक स्थिरताको कारक ग्रह र यो बचतको पनि यसलाई कारक भनिन्छ। चन्द्रमा राम्रो हुने व्यक्तिहरू स्थिर रहन्छन्, धैर्य रहन्छन् भने चन्द्रमा कमजोर रहेका व्यक्तिहरू के हुन्छन् भन्दाखेरि मानसिक रूपमा अस्थिर रहन्छन् र उनीहरूको पैसा पनि त्यही किसिमले चाहिँ खर्च भइराखेको हुन्छ। त चन्द्रमा पनि धनसँग जोडिएको ग्रह। र अर्को बृहस्पति ग्रह। बृहस्पति ग्रहलाई देवताको गुरु, भाग्यको कारक ग्रह, धनको कारक ग्रह, सन्तानको कारक ग्रह भनेर भनिन्छ। त जसको कुण्डलीमा बृहस्पति राम्रो छ उसलाई सानो मेहनतले पनि ठुलो लाभ हुन्छ, धन आइरहेको हुन्छ, अवसर धेरै मिलिरहेका हुन्छन्, भाग्यले साथ दिएको हुन्छ। जसको चिना कुण्डलीमा बृहस्पति राम्रो छैन उसलाई भाग्यले साथ दिँदैन, धन आउने बाटा पनि रोकिराखेका हुन्छन् र अवसर पनि उसलाई मिलेर पनि उसले चिन्न सक्दैन, अवसर उसलाई पाउन धेरै सङ्घर्ष गर्नुपर्छ। र अर्को ग्रह हो शुक्र ग्रह। शुक्र ग्रहलाई दैत्यहरूको गुरु भनिन्छ, विलासिताको कारक ग्रह, भोगको कारक ग्रह र आय स्रोतको कारक ग्रह पनि भनेर शुक्रलाई भनिन्छ। र राहु र केतु ग्रह भने यी ग्रहले अचानक रूपमा तपाईलाई लाभ पनि दिन सक्छन्, हानि पनि दिन सक्छन्। त्यो चाहिँ अब फरक फरक अवस्था अनुसार हुन्छ। हुन त मङ्गल, बुध ग्रह, शनि ग्रहको पनि प्रभाव रहन्छ। मङ्गल ग्रह राम्रो हुँदै गर्दाखेरि सेना, सुरक्षा, जग्गा जमिन, हैन, इन्जिनियर जस्ता विषयहरूबाट उसले लाभ लिन्छ भने मङ्गल ग्रह नराम्रो हुँदा ती क्षेत्रहरू, रियल इस्टेट यस्ता क्षेत्रहरूबाट उसलाई हानि हुन सक्दछ।
बुध ग्रह वाणी व्यापारको कारक ग्रह भन्छ। बुध ग्रह राम्रो हुने व्यक्तिहरू वाणीको प्रभाव रहन्छ, व्यापार व्यवसायमा राम्रो हुन्छन्, कुशल हुन्छन् भने बुध कमजोर हुने व्यक्ति बोलीमा उनीहरूको कमजोर हुन्छ, बोलीको प्रभाव रहँदैन, राम्रै बोले पनि मान्छेले नराम्रो सुन्दछ, व्यापारमा उनीहरू असफल बन्न सक्दछन्। बुधको पनि प्रभाव हुन्छ। त्यस्तै गरेर शनि ग्रह, शनि ग्रह त कलियुगको देवता भनिन्छ। शनि ग्रह यस्तो ग्रह हो जसले राजालाई रङ्क र रङ्कलाई राजा बनाउन सक्छ। त सबै ग्रहको एउटा एउटा प्रभाव हुन्छ। त्यसमा पनि विशेष गरेर चारवटा ग्रहको चाहिँ विशेष प्रभाव हुन्छ। अब सूर्य कमजोर छ भने, जो व्यक्तिको सूर्य कमजोर छ, मैले अघि पनि भने आत्मविश्वास घट्ने हुन्छ, त्यो व्यक्तिको प्रमोसन अड्किन्छ, सरकारी काम रोकिन्छ र सम्मान पनि उसको घट्दछ। अब सूर्य ग्रहलाई मजबुत गराउन तपाईँले गर्नुपर्ने उपाय, बिहान सूर्यलाई जल अर्पण गर्नुहोस्, तामाको भाँडा बढीभन्दा बढी प्रयोग गर्नुहोस्, ओम घृणी सूर्याय नमः यो मन्त्रको दैनिक 12 पटक जप गर्नुहोस्। चन्द्रमा, अघि पनि मैले भने चन्द्रमा कमजोर हुँदा मानिसको बचत हुँदैन, मानसिक तनाव बढ्छ, अस्थिर हुन्छ र खर्च बढ्छ। चन्द्रमालाई बलवान गराउन सोमबारको दिन दुध वा चामलको दान गर्नुहोस्। चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्, पानी बढी पिउनुहोस्, राम्रो हुन्छ। बृहस्पति ग्रह कमजोर छ भने गुरु भाग्य र अवसरको ग्रह हो। गुरु कमजोर भयो भने व्यक्तिले सही निर्णय लिन सक्दैन, अवसर छुट्दछ र ऋण बढ्दछ। तपाईँ ऋणले चाहिँ पीडित हुनुहुन्छ, अवसरहरू आउन त आउँछन् तर चाहिँ तपाईँको हातमा नपर्दै छुट्दछन्। डिसिजन लिन सक्नुहुन्न भने बृहस्पतिको उपाय गर्नुहोस्। बिहिबार पहेँलो दाल चना दान गर्नुहोस्। ओम गुरवे नमः 108 पटक जप गर्नुहोस्। आफ्नो बाबा गुरुलाई सम्मान गर्नुहोस्। शुक्र ग्रह कमजोर भयो भने शुक्रलाई आय र आरामसँग सम्बन्धित ग्रह भनिन्छ। व्यापारमा घाटा हुन्छ, खर्च बढ्छ, विलासितामा समस्या हुन्छ। त्यसैले शुक्र ग्रहको निमित्त शुक्रबारको व्रत बस्नु, सेतो मिठाई दान गर्नु, सुगन्धित अत्तरहरूको चाहिँ प्रयोग गर्नु र ओम सुम शुक्राय नमः यो मन्त्रको जप गर्नु एकदम राम्रो हुन्छ। अब राहु र केतु यो अलि फरक ग्रह हुन्। यसले अचानक रूपमा फाइदा पनि दिन्छन्, अचानक रूपमा पैसा पनि दिन्छ, अचानक रूपमा घाटा पनि दिन्छ, अचानक रूपमा आध्यात्मिक अवरोध पनि हुन्छ र अनिश्चितता पनि यसले ल्याउन सक्छ। राहु र केतुको लागि शनिबारको दिनमा कालो तिलको दान गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, ओम राहवे नमः ओम केतवे नमः यो मन्त्रको जप गर्नुहोस्। यसले तपाईँको ग्रह अनुसार यदि अशुभ प्रभाव छ भने त्यसको चाहिँ शुभता बढाउँदछ र तपाईँको धन बढाउनका निमित्त यसले ठुलो सहयोग गर्छ। तपाईँलाई थाहा छ तपाईँको चिना कुण्डलीमा मङ्गल ग्रहले गर्दाखेरि तपाईँलाई आय आम्दानीका बाटाहरू रोकिएका छन्, आम्दानीमा समस्या छ भने मङ्गलको उपाय गर्नुहोस्। मङ्गलबारको दिन रातो दाल यानि कि मसुराको दाल दान गरिदिनुहोस्, गणेशको पूजा गर्नुहोस्, ओम अम अङ्गारकाय नमः यो मन्त्रको जप गर्नुहोस्, रातो वस्त्रहरू दान गर्नुहोस्, एकदम राम्रो हुन्छ। बुध ग्रह तपाईँको कमजोर छ भने बुधबारको दिन गणेशजीको पूजा गर्नुहोस्, हरिया चिजबिजहरू गाईलाई खुवाउनुहोस्, बाँदरलाई केराहरू दिनुहोस्, अनि गएर बुम बुधाय नमः यो मन्त्रको जप गर्नुहोस्, हरिया चिजबिजहरूको दान गरिदिनु, एकदम राम्रो हुन्छ। शनि ग्रह कमजोर भएर तपाईँको आय आम्दानीका बाटाहरू रोकिराखेको छ भने शनिबारको दिन छाया दान गर्नु, अनि गएर छालाको चिज दान गर्नु, कुनै युज हुने अब मादल खैजडी त्यस्तै केही चिजहरू अथवा फलामको चिज कालो कपडाहरू दान गरिदिनु, यसले शनिलाई राम्रो गराउँदछ। यी कामहरू तपाईँले गर्नुभयो भने तपाईँको अवश्यमेव ग्रहले छेकिराखेको छ धन आउनलाई भने तपाईँको धन अवश्यमेव आउँछ र तपाईँ ऋणबाट मुक्त हुन सक्नुहुन्छ, अवसर तपाईँलाई प्राप्त हुन्छ, सबै कुरा तपाईँको राम्रो हुन्छ। आज तेस्रो दिनको स्पेसल उपाय म तपाईँहरूलाई बताउँदैछु। आज एउटा सरल तर शक्तिशाली अभ्यास अवश्यमेव गर्नुहोस्। त्यो अभ्यास हो साँझको समयमा दीप प्रज्वलन गर्नुहोस्, लक्ष्मी मन्त्र ओम श्रीम महालक्ष्मी नमः 21 पटक जप गर्नुहोस् र मनमा नै भन्नुहोस् ओम श्री महालक्ष्मी नमः, मेरो जीवनमा धनको बाटो खुल्दैछ भनेर चाहिँ भन्नुहोस्। मित्रहरू, यदि तपाईँ यो 30 दिनको श्रृङ्खला हेर्दै हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् डे 3 कम्प्लिट भयो भनेर। लाइक सेयर कमेन्ट गर्नुहोला। च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै महत्त्वपूर्ण भिडियो लिएर भोलिको बसाइमा हामीहरू उपस्थित हुनेछौँ। तपाईँ पनि मसँग पर्सनली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ भने तपाईँले मलाई देश तथा विदेशको कुनै पनि ठाउँबाट 9821502108 यो नम्बरमा वाट्सएपमा सम्पर्क गरी घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।